여러분들 안녕하세요, नमस्ते सबैजनालाई। म हेलम जोरपाटीबाट विनोद लोन। हिजो अस्तिको सेटमा तपाईँलाई कस्तो लाग्यो, बुझ्नुभएको छ कि छैन त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। जुन एचआरडीले चाहिँ नयाँ लन्च गरेको प्याटर्न अनुसार चाहिँ अब परीक्षामा कस्तो क्वेसनहरू आउँछ भन्ने कुरा पनि हामी अब छलफल गर्नेछौँ। यदि तपाईँले हाम्रो लाइभमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु पनि नभुल्नुहोला र लाइक गर्नु पनि नभुल्नुहोला भन्दै, अनि तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला है त। अनि तपाईँलाई बुझ्नु भएको छ कि छैन अथवा साउन्ड चाहिँ क्लियर छ कि छैन त्यो पनि कमेन्ट गर्न नभुल्नु भन्दै, त्यसमा हामी अब चाहिँ आजको यता सेट 4 मा कस्तो क्वेसनहरू चाहिँ एकचोटि हेरौँ है त। ल त्यसो हेरौँ, यसले भन्छ थम खुरिमुल फोगो दिएको चित्रलाई हेर्ने, यो चित्रलाई हेरेर मानुन भनेको मिल्ने, थनाना भनेको शब्दौली वा मुन्जङ्गल वाक्यलाई खरेसिप्स्यो छान्नुहोस् भन्छ। त्यसो भए हेरौँ, दिएको चित्रलाई हेरेर मिल्ने शब्दौली वाक्यलाई छान्नुहोस्। त्यसो भए खुक्की भनेको झन्डा हो, कुन देशको झन्डा हो त भन्ने कुरो हो। भेटनाम भन्छ, थेगो, छेङ्ग, श्रीलङ्का। ल त्यसो कुन चाहिँ हो त हेरौँ, कुन हो त? श्रीलङ्काको त यो होइन। चुङ्गुक र भेटनाममा तपाईँले एकदम हेर्नुपर्ने हुन्छ, थेगुको पनि यस्तो होइन। भनेपछि बुझौँ, भेटनाममा झन्डा कस्तो थियो अनि चुङ्गुकमा झन्डा कस्तो थियो भन्नुहोस् त। भेटनामको झन्डामा पनि स्टार त स्टारै छ नि, छ त छ कि छैन? छ, तर स्टार एउटा मात्रै छ, बिचमा छ। कहाँनिर छ? यस्तो एउटा स्टार चाहिँ कहाँ छ? यस्तो बिचमा है। तर के भेटनामको चाहिँ स्टार के छ त? बिचमा। ठ्याक्कै मलाई बनाउनु चाहिँ आउँदैन है। यस्तो खालको कतिवटा 5वटा स्टार भएको चाहिँ भेटनामको। भनेपछि यस्तो त वरपर घेरेको छ भनेपछि के रहेछ त्यसो भए? कुन रहेछ त? चुङ्गुक, चाइना। कुन रहेछ? चाइनाको झन्डा रहेछ भनेर हामीले बुझ्न सक्छौँ हो। ल त्यस्तो हामी तलमा जाउँ, एकदम पिक्चरमा ख्याल गर्ने, पिक्चरमा ख्याल गर्ने है। ल यो चाहिँ के हो त? यसो हेर्दा यो के हो त? के छ? हेलमेट जस्तो पनि यहाँ आगो जस्तो पनि छ, के चाहिँ हो त? ल भन्नु। सन्सो खोङप्की भन्छ यसले चाहिँ, यसले सोबाङ छङ्बी भन्छ, यसले चाहिँ सुजो इम्निदा भन्छ, यसले चाहिँ वाजे ख्यङबोगी भन्छ। एन्सर भन्नुहोस् के चाहिँ हो त? ल भन्नु त। सन्सो खोङप्की भनेको त अक्सिजन आपूर्ति यन्त्र हो। भन्नु त कुन चाहिँ हो? अक्सिजन आपूर्ति यन्त्र। यो सोबाङ छङ्बी भनेको त आगो निभाउने के अरे यन्त्र। अर्कोमा सुजो भनेको त पानी ट्याङ्की। वाजे ख्याङबोगी भनेको आगो लागेको के अरे साइरन, बज्ने साइरन हो, बज्ने के अरे साइरन यो चाहिँ। ल त्यसो भए हेरौँ, माथि हेरौँ, सन्सो खोङागी भनेको अक्सिजन आपूर्ति यन्त्र, सोबाङ छङ्बी आगो निभाउने यन्त्र, अर्कोमा सुजो भनेको त पानी ट्याङ्की, अर्कोमा आगो लाग्दा बज्ने साइरन। भन्छ कुन चाहिँ हो त? हो साइरन त होइन, साइरन त यस्तो यहाँ चारपट्टि छ, अनि एउटा के हुन्छ यस्तो खालको एउटा बजाउने, हातले बजाउने पनि हुन्छ, आफै बस्ने पनि हुन्छ। एन्सर के रहेछ त्यसो भए? सोबाङ भनेको आगो लाग्ने, छङ्बी भनेको उपकरण, आगो निभाउने यन्त्र त होइन नि। आगो निभाउने यन्त्र भनेको चाहिँ आगो के अरे आगो सोबाङ भनेको आगो निभाउने, छङ्बी यन्त्र हो, आगो निभाउने यन्त्र नै हो, अक्सिजन आपूर्ति होइन है। भनेपछि एन्सर कति रहेछ अहिले चाहिँ? 2 को रहेछ। आगो निभाउने बेलामा तपाईँले लाउने के हेलमेटहरू लाउने, ज्याकेट लाउने होइन, यस्तो बेलामा लाउने कुराहरू हो भन्ने कुरो बुझ्नु पऱ्यो। तिनमा हेरौँ, यो चाहिँ तिनमा जहिले पनि के आउँदो रहेछ भन्दाखेरि अहिले चाहिँ के हो रहेछ त? कुनै पनि मान्छेको कार्य अथवा गतिविधि के गर्दैछ भन्ने कुरो भयो। अब यो तपाईँले मेन बुझ्नुपर्छ, यो मान्छेले यो पिन छ तलको, यो ड्रिल चाहिँ निकाल्दैछ कि हाल्दैछ भन्ने कुरो भयो। एरो माथि दिएपछि हाल्दै हो, एरो तल हो भने चाहिँ फुनी हाता निकाल्ने, यति थाहा हुनु पऱ्यो। यो चाहिँ अब खोजाङ भन्दा नि हुन्छ अथवा छङ्छी भन्दा नि भयो है। ल त्यसो भए हेरौँ, फुफुमुल भनेको पार्ट्सलाई, छङ्छी भनेको स्थापना अथवा सेट, फुफुमुल हेच्छी पार्ट्सलाई हेछेहादा भनेको रे तपाईँको हेछेहादा भने निकाल्नु अथवा त्यहाँबाट अलग गर्नु। फुफुम भनेको पार्ट्सलाई पेको भनेर निकाल्दै अथवा अलग गर्दै। फुफुमले मान्दुल किसिमका पार्ट्सलाई बनाइरहेको छ। ल के गाह्रो छ? अब एरो हेर्नु पऱ्यो, तल हो कि माथि, त्यति हेऱ्यो भने तपाईँलाई आइहाल्यो। माथितिर गएपछि पार्ट्सले के गर्दै स्थापना गर्दैछ हो, सेट गर्दैछ। अब निकाल्ने हो भने तल यस्तो एरो आउँथ्यो होइन, यहाँबाट तल सुत्थ्यो। पेदो पनि निकाल्नु, बनाएको पनि होइन। एन्सर कति रहेछ? सिधै 2को एन्सर रहेछ है। कति सजिलो छ ल। ए सरी 1को, 3को एन्सर कति भयो? 1को भयो। 3को एन्सर कति भयो? 1को। 4मा चाहिँ के रहेछ? जहिले पनि के त हामीले चाहिँ सङ्केत चिन्हहरू चिन्ने होइन, सावधान हुनुपर्ने कुराहरू होइन, होसियारी गर्नुपर्ने कुराहरू आउँछ। हेरौँ यो ज्याकेटको मतलब के हो त? अब यो चाहिँ जहिले पनि के त यस्तो लगाउनुहोस् अथवा यो गऱ्यो भने राम्रो हुन्छ भन्ने सल्लाह सुझाव। त्यसो भए खासी साङ्गे भनेको त के हो रे? उच्च चमकदार, उच्च चमकदार नुकफुन भनेको चमकदार उच्च भएको भन्दा छ। चमकदार के भने नुकफुन भनेको उच्च भएको कपडा। छक्यौँ खाँदा पनि लगाउनु, सुरक्षा औजार लगाउनु, छक्यौँ खाँदा है। प्रयोग गर्नुहोस्, लगाउनुहोस्। नुङ्यक फाङ्छे फोगुल, नुङ्यक भने कृषि कीटनाशक औषधि भन्छ ल, कीटनाशक औषधि ल, कीटनाशक औषधि शरीरमा जान दिँदैन के, रोक्ने कपडा प्रयोग गर्नुहोस्। फङ्गो भोग भनेको त फङ्गो भनेको तातो हो, खासमा फाङ्गो त रोक्नु हो, तातो रोक्ने भन्दा चाहिँ यो चाहिँ तातो फाङ्याल चाहिँ तातो, फङ्गो हो खास चाहिँ फाङ्गो तातो रोक्ने भन्दा ल, तातो रोक्ने कपडा प्रयोग गर्नुहोस्। आपसीमा भनेको एप्रोन, एप्रोन प्रयोग गर्नुहोस्। यो चाहिँ किचनमा खानासाना यताउता गर्ने बेलामा एप्रोन प्रयोग गर्नु हो। भनेपछि यसको कुरा के हो त त्यसो भए? एप्रोन भनेपछि तपाईँको अगाडि हुन्छ यस्तो होइन, त्यो तपाईँलाई काहीँ खानासाना बनाउने काम गर्ने बेला पनि लगाउनु मिल्यो। कोरियामा चाहिँ कारखानामा पनि काम गर्ने बेला धुलो लाग्छ भने दिया हुन्छ एप्रोन, भनेपछि यो पनि भएन। तातो रोक्ने भन्छ तल र माथि दुइटै सेट हुनुपर्छ, यहाँ चाहिँ दुइटै सेट हो, माथि पाइन्ट र सर्ट अझ कोट जस्तो। नुङ्या भने कीटनाशक औषधि होइन, त्यसमा कीटनाशक औषधिले रोक्छ त रोक्दैन। त्यसपछि चमकदार उच्च भएको कपडा लगाउनुहोस्, किनभने जस्तै ट्रफिकले अनि बाटोमा काम गर्ने मान्छेले के भन्छ चमकदार भएको लाउँछन्, किनभने यो देखेन भने अलिक टाढाबाट चमकदार चाहिँ उच्च छ भने टाढाबाट तपाईँको लाइटबाट टल्किने भयो, देख्ने भयो, त्यसपछि एक्सिडेन्ट हुनुबाट के अरे जोगिन्छ। यस्तो चमकदार यसमा चम्किन्छ कि टल्किन्छ, पुरै टल्किन्छ, के अरे टल्किन्छ है, नत्र टल्किने भन्दै हुन्छ है। कतिको एन्सर छ अहिले? 1को। ल त्यस्तै गरेर अब हामी जान्छौँ 5मा के छ हेरौँ। 5 र 6मा हामीले जहिले के हेर्ने त मिच्छुल चिन फुपुन। ल अन्डरलाइन गरेको भागमा हेर्ने। 5ले भन्छ थमचुङ दिएको मध्ये मिच्छुल चिन अन्डरलाइन गरेको फुपुनी भागमा मानुन गसुन मिल्ने कुरा चाहिँ मसिमिका के हो भन्छ। 오늘은 आज 쌀쌀해니까 차가운 음료수를 마시지 마세요. ल एन्सर पत्ता लगाउनु। 미민 아우씨는 내일 집에 오고 싶어 합니다래. 마두은 요즘 회사에 다닙니다. त्यसो भए हरि 회사를 너무 커요. एन्सर मिलेको मिले हेरौँ। 오늘은 आज 살살하니까 भनेको जाडो भएकोले, चिसो भएकोले। अब सालसाल हानिकामा त भएन नि त, हानिका हुनु पनि हेनिका भन्छ, के छ हादा भनेको गर्नु, अब निका हुनु पऱ्यो, यहाँ त हानिका आउनु पनि के भयो हेनिका। त्यसमा के त चिसो पेय पदार्थ नपिउनुहोस्, छागो चिसो उम्निसो पेय पदार्थ मासी चाहिँ मासीको नपिउनुहोस्। हो आज चाहिँ के अरे जाडो हो चिसो भएकोले के हो त जाडो चिसो खानेकुरा अथवा पेय पदार्थ चाहिँ नपिउनुहोस् भनेर मिल्थ्यो, तर हेनिको भइदिएछ।
मिनमिन आउनु मिनमिन आउँछ है। नेल भनेको भोलि छिबे घरमा ओगो सिफा हाम्निदा आउन चाहन्छ। थर्ड पर्सनलाई लाग्ने कुरा नै अहादा हो। के हो रे? अहादा। भनेपछि यो के भयो? मिल्यो। आफूलाई चाहिँ फेरि अहादा लाग्दैन, आफूले चाहिँ ओगो, आफू र हामीलाई चाहिँ के हो त? सिफ। ओगो सिफ के हुन्थ्यो? सुम्निदा हुन्थ्यो। अथवा के हुन्थ्यो? ओगो सिफयो, ओगो सिफयो भने चाहिँ आफू र हामीलाई लाग्ने कुरा हो। भनेपछि मिनमिन आउँदा आफू होइन, थर्ड पर्सन हो भने के त? ओगो सिफा हाम्निदा। यसमा के फरक छ भन्दा के बढी आउँछ? अ हा आउँछ कि अबाट हाम्निदा आएको अथवा ओगो सिफयो पनि हुन्थ्यो। ओगो इसिफ, अब हाबाट आउने हो नि त हे यो गरेको यो चाहिँ थर्ड पर्सन लाग्ने कुरा हो। त्यसो भए मिल्यो। एन्सर हाम्रो कति रहेछ? 2 को रहेछ। अर्को मादो हुन्, मादो हुँदा फाच्छिम नभएपछि नुन पनि मादो नुन होइन, मादो नुन भए मिल्थ्यो। यो चाहिँ होइसय थानिमिदा, यो मात्रै नमिलेको रहेछ है। उरी हैसरल नमुखयो। अब यो ठुलो सानो भनेको विशेषण कि क्रिया भन्नु त? क्रिया कि विशेषण हो? ठुलो सानो भनेको हो विशेषण। विशेषणको अगाडि के आउनु पर्थ्यो? इ अथवा गा। कामको अगाडि उल रुल। यहाँ के त उल आइदियो। जस्तै ठुलो भने विशेषणको अगाडि इ र गा आउनु पर्थ्यो, रुल आएपछि नमिलेको। एन्सर कति रहेछ अहिले हाम्रो? 2 नम्बरको एन्सर रहेछ भनेर हामीले बुझ्न सक्छौँ। त्यसो अब एकदम मिछुल चाहिँ हामीले एकदमै हेर्नुपर्ने हुन्छ है। तपाईँको ग्रामर मेन चाहिँ तपाईँको ग्रामर कतिको तपाईँ बलियो छ भन्ने कुरा थाहा हुन्छ। छमा हेरौँ, छले के भन्छ? आजिजा सिनेन आजिजी चाहिँ खागोरुल खागो भन्ने फर्निचर मान्दुमिदा बनाउँछ अरे। मिलेको मिलेको हेरौँ। उरी छिबुन हाम्रो घर चाहिँ नमु मलसुम्निदा अरे। छिङ्गुरुल फाबुल मक्सुम्निदा, साथीले भातलाई खान्छ, साथीलाई भातलाई खान्छ, साथीले भातलाई खान्छ। मिले। ओनुरुन आज चाहिँ छिङ्गुएगे साथीलाई छानुवागा हाम्निदा फोन गर्छ। ल एन्सर एकचोटि भन्नु त कुन चाहिँ हो रहेछ त? आजिजीले फर्निचर बनाउँछ, मान्दुमिदा भनेको बनाउनु, मान्दुल्दा भनेको बनाउनु। अब द त भयो, यदि नबसको अगाडि के आउँछ? नबसको अगाडि केमा हट्ने भनेको थियो? अगाडि लफाचिम भएमा हटाउँछ, लफाचिम हटाउनुपर्छ, हो कि नै? ल त्यही भएर मान्दुल्दाको यो काटेर के जोडेछ? बनी जोडेछ। यो मिलेको मिलेन हेर त्यसो मान्दुल्दाको ल काट्यो, ब यहाँ तल निदा माथि, मान्दुल्दा भयो। अझ एन्सर कति रहेछ? 1 को रहेछ। अर्कोमा उरी छिबुन हाम्रो घर चाहिँ नमु भनेको ज्यादै, मल्दा भनेको टाढा हुनु, मल्दा भनेको टाढा हुन्छ। हेरौँ है त, मल्दा भनेको टाढा हुनु थियो। अब यहाँ त फेरि बनिँदा आउने भयो नि त, अघि जस्तै बनिँदा सुम्निँदा होइन, दुइटामा एउटा त लिनै पर्छ, पर्छ पर्दैन? पर्छ। ए यस्तो न अथवा ब आउने भयो ल के हुन्छ? कट्थ्यो। अब के हुन्थ्यो? मम्निँदा भए चाहिँ मिल्थ्यो, हाम्रो घर चाहिँ टाढा छ, यो भए चाहिँ मिल्थ्यो नि होइन। त्यही भएर यो चाहिँ नमिलेको। मल सुम्निँदा भए चाहिँ मम्निँदा। छिङ्गुरुल फाबुल मक्सुम्दा, अब छिङ्गुरुल साथीलाई भातलाई खान्छ, मिल्यो? छिङ्गुगा भए चाहिँ मिल्थ्यो, छिङ्गुगा फाबुल मक्सुम्दा, ग भए चाहिँ के त मिल्न सक्थ्यो। ल ओनुरुन आज चाहिँ छिङ्गुएगे छनवागा हाम्निदा, ओनुरुन छिङ्गुएगे आजै साथीलाई फेरि छनवाहरू हुनुपर्थ्यो नि त होइन, छनवागा भयो भने छनवाहरू हाम्निदा भए चाहिँ मिल्छ। एन्सर कति रहेछ अहिले चाहिँ हाम्रो? 1 को रहेछ भनेर बुझ्न सकिन्छ है त। ल त्यसो भए हामी जान्छौँ तल्लोमा के छ? साथमा चाहिँ हामीले के त पिक्चर चिनिने रहेछ जहिले पनि, हेर्नु होला। साथमा हेरौँ। 이것은 यो चाहिँ फिनफाङे थ्यान भनेको खाली कोठाको बारेमा के भनेको छ? यो यता लेखिदिन्छु ल, के अरे यो चाहिँ त्यसो खाली फिन भने खाली कोठाको बारेमा, कोठाको खाली कोठाको ख्वाङ्गो भन्ने विज्ञापन हो भन्छ। के अरे? विज्ञापन हो। खाली कोठा के अरे? विज्ञापन हो। यो चाहिँ खाली कोठाको विज्ञापन हो भनेको छ। मेदाल भनेको प्रत्येक महिना वालसेनो भनेको भाडा चाहिँ आल्माना ने हाम्निका कति तिर्नुपर्छ? प्रत्येक महिना भाडा चाहिँ कति तिर्नुपर्छ? प्रत्येक लेख्ने, प्रत्येक महिना भाडा चाहिँ आल्माना भनेको कति जति रे, कति जति ने हामीले तिर्नुपर्छ, कति जति तिर्नुपर्छ त भनेर सोधेको छ है। कति जति तिर्नुपर्छ भन्छ। त्यसो प्रत्येक महिना तल के अरे महिना भाडा चाहिँ कति तिर्नुपर्छ यसमा हेरौँ। फाङ थुके कोठा दुईवटा, इसुमन भनेको छ भनेको फोवा किचन स्यावसिल खोङदोङ। त्यसमा किचन र स्यावसिल चाहिँ के गर्दा सामूहिक रूपमा प्रयोग गर्ने, दुईजनाले सँगै प्रयोग गर्ने किचन र के अरे नुहाउने ठाउँ है। खोङदोङ भनेर सार्वजनिक अथवा सामूहिक रूपमा सार्वजनिक रूपमा प्रयोग गर्ने भन्छ। के के चाहिँ किचन र टोयलेट चाहिँ। मे वाल भनेको प्रत्येक महिना चाहिँ सामसिम मानवन भनेको चाहिँ 3 लाख वान, एक दस सय हजार दस हजार लाख, त्यहाँको 3 लाख नेपाली 30,000 वान रहेछ, सस्तै रहेछ। यल्लक भनेको फोन नम्बर थरिन्दलाई फोन गर्ने है। ल हामीले चाहिँ के छ प्रत्येक महिना भाडा कति तिर्नुपर्छ भनेको छ। छुथेक इन्दे छ भनेको त निवास गरेर भाडाको ख्याक सिङको भनेको त सम्झौताको रिपोर्ट यताउता भइहाल्यो। ल यतापट्टि हेरौँ, मेन कुरा हामीले सोधेको कुरो चाहिँ बुझ्नु पऱ्यो, के सोधेको छ भन्ने कुरो थाहा हुनु पऱ्यो। थरिन्दजीलाई यल्ला खालसीसित सम्पर्क गर्न सकिन्छ भन्छ हो, हो नि। सरी, थरिन्दलाई यल्ला गर्न सक्छ कि सक्दैन त? सक्छ त, तर हामीले सोधाएर यो होइन त, के भन्छ महिनाको भाडा कति तिर्नुपर्छ भनेको छ नि। एक महिना चाहिँ सामसिम मानवल ने हामीले एक महिना चाहिँ सामसिम मानव 3 लाख वान तिर्नुपर्छ। एन्सर कति रहेछ? एन्सर कति रहेछ अहिले चाहिँ 2 रहेछ है। ल अर्को मेरो यी खिसुक्सा सानो यी खिसुक्सा यो होस्टेलमा फाङ्गी थुके सुन्दा यो होस्टेलको कोठा दुईवटा छ भन्छ हो, यो कोठा दुईवटा रहेछ हो, मिल्यो। तर हामीले यो सोधेको होइन त, मेन त प्रत्येक महिना भाडा कति हो भनेर सोधेको कि। अहिले मोडिफाई भएको बुकमा एकदम हेर्ने है, तपाईँलाई सोधेको के हो मेन चाहिँ तपाईँले त्यो मात्रै प्रयोग गर्दा हुन्छ। त्यसो हमके सालको सिपुन सारम छज सुन्दा सँगै बस्ने मान्छे खोजिरहेको छ भन्छ। हमके भने सँगै बस्ने मान्छे भनेको छ त्यहाँ छैन रहेछ, त्यसो भए यो पनि के त मिलेन। ल त्यसमा एन्सर कति रहेछ चाहिँ एक महिनामा त्यति तिर्नुपर्छ भनेको छ। मेन चाहिँ हामीले भाडा मात्र सोधेको रहेछ, त्यही भएर एन्सर चाहिँ 2 को। ल त्यसो हामी 7मा अब 8मा जाउँ, के छ 8ले भन्छ थम थनवा दिएको शब्दलेसँग ख्वान्जेनुनको सम्बन्ध भएको कुरा चाहिँ म सीमिका के हो रे? र दिएको शब्दलेसँग सम्बन्ध भएको कुरा चाहिँ के हो भन्छ। ओक्सुसु भने के भन्नु त मकै हो, के रे मकै, मकै के भने मकै। ख्य भनेको रे धान, मकै धान। मिल भनेको गहुँ, गहुँ। फोरी भनेको जौ, यो चाहिँ जौ है, अलि लामो लामो के त त्यो चाहिँ काँटा भएको चाहिँ जौ हुन्छ। ल ओक्सुसु मकै, फ्य भनेको धान, मिल भनेको गहुँ, फोरी भनेको जौ। खोङ भनेको गेडागुडीमा पर्छ कि यो होइन, के छ गेडागुडी, गेडागुडीमा पर्ने हो कि। खोङ्ने भनेको अन्नबाली, अन्नबाली। याचे भनेको सागसब्जी, सागसब्जी। खुवाइल भनेको फलफुल। एन्सर त मिलाउनु भयो होला सबैले, हेरौँ के गाह्रो छ त। के चाहिँ रहेछ त फलफुल त होइन भनेपछि सिधा के रहेछ खोङ्न्यु। लेख त खोक्न्यु भन्दा खोङ्न्यु भनेको त तपाईँको के त अन्नबाली पर्दछ, मकै धान गहुँ है। ल नौमा हेर के छ, नौले भन्छ, नौले भन्छ फलमुख जङ भनेको, फलमुख भनेको चाहिँ काठ रुख ढाल्ने ठाउँ हो क्या, रुख के अरे ढाल्ने अथवा रुख काट्ने ठाउँलाई फलमुखजङ भन्छ। ल नामुरो सिन्नुन खोसियो भनेको छ यहाँ, नामुरो पेनुन खोसिएछ, फेनुन खोसियो, सारामुल मोइनुन खोसियो, थोङमुरो खिउनुन खोसियो। कुन चाहिँ हो त भन्नु त एकचोटि। थोङमुरो भनेको जनावरलाई खिउनु भनेको पाल्ने ठाउँ, जनावरहरू पाल्ने ठाउँ। यसलाई चाहिँ सारामदुरी मोइनुन कोत भनेको मान्छेहरू के हुने जम्मा हुने ठाउँ, मान्छेहरू भेला गर्ने ठाउँ।
अर्को नामुरो फेनु, फेदा भनेको काट्नु हो नि, ल रुख काट्ने ठाउँ। एन्सर कति रहेछ? नामुरो सिम्नु रोप्ने, रुख रोप्ने ठाउँ। एन्सर कति रहेछ? 2को। अब यस्तो सजिलो आउँछ, सजिलो भने इक्जाममा सजिलो चाहिँ नहोला, तर प्याटर्न चाहिँ यो हो है। राम्रो पढ्नु होला, सकिन्छ, नसक्ने भन्ने कुरै छैन है। ल अर्कोमा जाउँ त्यसो भए भरौँ, कुनमा हो त? 10मा। 10मा पनि पिक्चरै रहेछ, हेरौँ। 10ले भन्छ के भनेछ कि अलि सानो गर है त, नअट्ला, हेरौँ अब चाहिँ अट्छ कि हेरौँ। ल यसङ भनेको त के अरे महिला, युवकसेङदुरी भनेको महिला विद्यार्थीहरूले, महिला विदेशी विद्यार्थीहरूले, महिला विदेशी विद्यार्थीहरूको बारेमा 2024मा छोसा भनेको अनुसन्धान अथवा सर्वेक्षण भनिदिनु भयो होइन, सर्वेक्षण अथवा अनुसन्धान चाहिँ अनुसन्धान हो भन्छ। ल त्यसो भए महिला के अरे विद्यार्थी विदेश, महिला विदेशी विद्यार्थीको बारेमा, महिला विदेशी विद्यार्थीको बारेमा 2024को सर्वेक्षण हो। नभए यहाँ लेखिदिन्छु ल, के भने अब महिला यसरी विदेशी, महिला विदेशी विद्यार्थीको बारेमा 2024को ल 2024को सर्वेक्षण अरे महिला विदेशी विद्यार्थीको बारेमा 2024 सर्वेक्षण अरे। खुन्यादुल भनेको उनीहरूले है, तिनीहरूले अथवा उनीहरूले थोनी इछुल्ते भनेको पैसा भएको बेलामा, पैसा भएको बेलामा खुमिहागो सिफुन भनेको खरिद गर्न चाहने, पैसा भयो भने किन्न चाहने भन्नुहुन्छ, खरिद गर्न चाहने अथवा किन्न चाहने। मुलगने थेहान भनेको सामानको बारेमा मानुन गसुल मिल्ने कुरालाई खोरोसिप्सियो छान्नुहोस् रे। इगसुन मुवासिमका यो चाहिँ के हो त भन्ने कुरो भयो। भनेपछि अझै पनि हेरौँ है त, के भनेको छ भने यसङ भनेको महिला, युवकसेङदुरी भनेको विदेशी विद्यार्थीहरूको, ए थेहान भनेको को बारेमा, महिला विदेशी विद्यार्थीहरूको बारेमा। त्यसपछि इछन इसी सान्यान 2024 सालको छोसा भनेको सर्वेक्षण अथवा अनुसन्धान हो रे। उनीहरूले चाहिँ थोनी इसुल्ते पैसा भएको बेलामा खुमी आगो सिफुन भनेको किन्न चाहेको, मुलगने थेहान भनेको सामानको बारेमा मानुन गसोल मिल्ने कुरालाई खोरेसिप्सियो छान्नुहोस्। अनि के अरे खोरेसिप्सियो छान्नुहोस्। खसुन कुरा चाहिँ वस्तु चाहिँ मुवासिमका के हो भनेको छ। ल त्यसो हेरेर तल्लोमा युवकसेङ भनेको के अरे महिला, यसङ भनेको महिला, युवकसेङ भनेको विदेशी विद्यार्थीहरूले थोनी इसुल्ते पैसा भएको बेलामा है, पैसा भएको बेलामा खुमी आगो सिफुन गर। अब लेखौँ यसलाई पनि, महिला विदेशी विद्यार्थीहरूले पैसा भएको बेलामा के अरे पैसा भएको बेलामा किन्न चाहने रे, ल किन्न चाहने कुरा है, किन्न चाहने कुरा अथवा किन्न चाहने चिज, किन्न चाहने कुराहरू के के छ त होइन। अब महिला विदेशी विद्यार्थीहरूले चाहिँ पैसा भएको बेलामा किन्न चाहने कुरा सबैभन्दा बढी किन्न चाहने के छ त? 화장품 भनेको रे कस्मेटिक सामान किन्न चाहेको रहेछ। दुईमा चाहिँ ओइरो भनेको लत्ता कपडा। तिनमा चाहिँ के छ? सिनबाल भनेको जुत्ता, जुत्ता चाहिँ तिनमा, यो दुईमा जुत्ता तिनमा, फोन चाहिँ चारमा है, फोन चाहिँ चारमा। ल हेरौँ त्यसो भए अब एकमा यसङ भनेको महिला, युवकसिंह दुरी भनेको महिला विदेशी विद्यार्थीहरूले छेल माने सबैभन्दा धेरै ओसोल सागो सिफा हाम्निदा कपडा किन्न चाहन्छन् भनेको छ, मिल्छ कि मिल्दैन भन्नु होला है। ह्युदे छनुवारेल भनेको हाते फोन चाहिँ सागो सिफाहानु किन्न चाहने यसङदुल महिलाहरू अप्सुम्दा छैन रे। सिनबाल गुवा भनेको के अरे जुत्ता र 화장품 भनेको चाहिँ कस्मेटिक सामान चाहिँ छेल छक्के सबैभन्दा कम चाहिँ सागो सिफा हाम्निदा किन्न चाहन्छन् रे।
थरुन खसे फेसा भनेको अर्को कुराको तुलनामा अथवा अरू चिजको तुलनामा, थरुन भनेको अरू चिज हो वस्तु, अरू चिजको तुलनामा के भने अब अरू चिजको तुलनामा 화장품 भनेको कस्मेटिक सामान चाहिँ 첫 번째로 पहिलो स्थानमा 구매하고 싶어합니다. किन्न चाहन्छन् भनेको छ। एकचोटि हेरौँ है त। ल अझ हेरौँ। 여성 भनेको महिला, 유학생들이 भनेको चाहिँ विदेशी विद्यार्थीहरूले, महिला विदेशी विद्यार्थीहरूले सबैभन्दा धेरै चाहिँ कपडा किन्न चाहन्छन्। नम्बर वानमा कपडा हो कि नम्बर वानमा 화장품 छ। अर्को चाहिँ 휴대전화를 भनेको हाते फोन चाहिँ 사고 싶어하는 किन्न चाहने 여성들이 महिलाहरू 없습니다 छैन त, छँदै छैन र छन् त छ नि अन्तिममा। 신발과 भनेको जुत्ता र 화장품 भनेको कस्मेटिक सामान चाहिँ 제일 적게 सबैभन्दा कम, यो जुत्ता र 화장품 यो दुईटा चाहिँ सबैभन्दा कम चाहिँ किन्न चाहन्छन्। कम हो त होइन नि। ल थरुन खासे फे भनेको अरू कुरा अथवा अरू चिजको तुलनामा चाहिँ 화장품 भनेको कस्मेटिक सामान चाहिँ 첫 번째 भनेको पहिलो स्थानमा 구매하고 싶어합니다 किन्न चाहन्छ हो रहेछ। एन्सर कति रहेछ? 4 को रहेछ है। ल ल त्यसो हामी जान्छौँ अब 11मा के चाहिँ हो त होइन। 11 भनेर फिङखाने भए खाली ठाउँमा थुर्गाल जाने, खाजाङ हलमा जुन सबैले मिलेको खसुल कुरालाई खरेसियो छान्नु, खाली ठाउँमा जाने सबैले मिलेको कुरालाई छान्नु भन्छ। 교통 수단 भनेको यातायातको साधन हो, प्रयोग भनेको रहेछ। यातायातको साधन प्रयोग कहिले गरिन्छ भन्ने कुरा छ। यातायात साधन प्रयोग भनेको छ है। ल त्यसो 영화를 보다가 फिल्म हेर्दा अब हेर्ने क्रममा, हेर्दा वा हेर्ने क्रममा प्रयोग गर्छ कि होइन। अर्को 조깅을 하다가 जगिङ गर्ने बेलामा, जगिङ भने दौडिने अथवा उफ्रने बेलामा, के अथवा उफ्रने बेलामा, ल उफ्रने बेलामा प्रयोग गरिन्छ कि होइन, उफ्रिने बेलामा भन्दैछ, ल उफ्रिने बेलामा प्रयोग गरिन्छ कि। अर्कोमा थरुङ गोस्रो खादागा अन्य ठाउँमा जाँदाखेरि, सपिङ खादागा सपिङ गर्दा। ल कुन चाहिँ हुन्छ त्यसो भए? यातायातको साधन प्रयोग चाहिँ कहिले गर्छ त? फिल्म हेर्ने बेलामा, जगिङ गर्दा, सपिङ गर्दा। सपिङ त गर्नु त कहाँ, सपिङ गर्दा जहिले पनि गाडीमै जानुपर्छ छैन, हिँडेर गएर पनि सपिङ गर्न सकिन्छ। तर अरू ठाउँमा जाने बेलामा चाहिँ के छ फेरि यातायातको प्रयोग गर्दछ, एक ठाउँबाट अन्त ठाउँमा जाँदा है। 12मा हेरौँ। 한국에는 कोरियामा चाहिँ 한개 एउटा 특별 시와 भनेको विशेष सहर र 한개 एउटा 특별 자치시 भनेको विशेष के त स्वायत्त सहर। अघि भनेको थिएँ नि कसको वाङको के भन्छ सेजोङ वाङको है। अब चाहिँ एउटा के भने भयो विशेष के त स्वायत्त सहर है। चाहिँ विशेष स्वायत्त सहर भनेको चाहिँ यसमा जाने भयो। फेरि के विशेष स्वायत्त प्रान्त भने चाहिँ छेजुदो जान्छ है। यसके छवटा खोङ्याक्सीका उपमहानगरपालिकाहरू यसभन्दा छन् भन्छ। सौरुन साउल चाहिँ खाजाङ सबैभन्दा डर छ, सबैभन्दा छङ्ची भने के भन्नु त, के हो छङ्ची भने? ख्यङजे भनेको आर्थिक, मुनहुवा भनेको संस्कृतिको, छुङसिमजी भनेको केन्द्रीय ठाउँ अथवा केन्द्रीय ठाउँ भनिन्छ, केन्द्रीय। राजधानीमा चाहिँ के के हुन्छ? आर्थिक चलखेल बढी हुने भयो, अनि के हो त अरू के हुने भयो त्यसपछि राजनीति हुने भए, अनि संस्कृतिहरू पनि धेरै हुने भयो, धेरै मान्छेहरू त्यहाँ आएर बसोबासो संस्कृति पनि धेरै हुने भयो। 한국에는 कोरियामा चाहिँ 한개 एउटा 특별 시와 भनेको विशेष सहर र 한개 एउटा 특별 자치 विशेष स्वायत्त सहर। यसत के भनेको त छवटा खोङ्याक्सिवा भनेको उपमहानगरपालिका है, उपमहानगरपालिका यसुन्दा छन्। सौरुन सौल चाहिँ खाजाङ डडर छ, छङ्ची राजनीति, ख्यङचे आर्थिक, मुनहुवा संस्कृतिको, छुङसिमजी केन्द्रीय ठाउँ। खुन थोसिरो ठुलो सहरमा, छोन थोसिरो राम्रो सहरमा, छगुन थोसिरो सानो सहरमा, नपुन थोसिरो नराम्रो सहरमा। ल भन्नु त एन्सर कुन चाहिँ हो? छिटो भनिहाल्नु त, एन्सर कुन चाहिँ हो त तपाईँको भन्नु त? खुन थोसिरो सबैभन्दा सोल चाहिँ सबैभन्दा ठुलो सहरमा भनेको है, ठुलो सहरमा चाहिँ के के रहेछ त? राजनीतिक, आर्थिक, सांस्कृतिक केन्द्रित ठाउँ रहेछ भनेर बुझ्न सक्छौँ है। ल 13 हेरौँ। 13 भन्छ अनलाइन सपिङ मल थोङ्गेछ भनेको अनलाइन सपिङ मल मार्फत के भने भयो? अन के भने लाइन सपिङ मल मार्फत, अनलाइन सपिङ मल मार्फत। ल अनलाइन सपिङ मल मार्फत त्यसै सेङफिलफुम भनेको त सेङ भनेको जीवनमा, दैनिक जीवनमा भन्ने हुन्छ, जीवनमा आवश्यक हुने सामान वस्तु भन्दै हुन्छ। ल सामान, ल सेङ्गलबाट, सेङ्गल जीवनयापन, फिरियो हादा आवश्यक हुनु, फुम भनेको सामान, सेङ्गल जीवनयापन अथवा आफूले चाहिने के अरे आफ्नो के अरे जीवनकालमा फिरियो भनेको आवश्यक हुने फुम भनेको वस्तुलाई सागे सस्तोमा खुमे आल्सुसिन्दा किन्न सकिन्छ, खरिद गर्न सकिन्छ अरे। अनलाइन सपिङ मल भनेको अनलाइन सपिङ मलबाट चाहिँ डटर छ। हरिन भनेको छुट अथवा डिस्काउन्ट, छुट। हेङसारुल हगाना भनेको कार्यक्रम गर्ने, छुट कार्यक्रम गर्ने अथवा छुट कार्यक्रम के अरे गर्ने अथवा ए ल छुट कार्यक्रम गर्ने अथवा हरिन कुपनुल भनेको त छुट कुपन अथवा डिस्काउन्ट कुपन के छेकोङ हप्निदा उपलब्ध गर्छ अरे, उपलब्ध गर्छ भन्छ। हेरौँ है त। अनलाइन सपिङ मलबाट, अनलाइन सपिङ मल मार्फत के भने अनलाइन सपिङ मल मार्फत जीवनमा आवश्यक हुने वस्तु फुम भनेको वस्तुलाई के सस्तोमा खरिद गर्न सकिन्छ अथवा किन्न सकिन्छ भनिदिनु भयो, किन्न सकिन्छ। अनलाइन सपिङ मलबाट चाहिँ डटर छ। हरिन छुट भनेको चाहिँ हरिन भनेको छुट, हेङसारो कार्यक्रम चाहिँ हगन गर्ने अथवा हरिन कुपन भनेको छुटको कुपन चाहिँ छेको हामीले उपलब्ध गर्छ। यो छङ्गी चक्रो छ, छङ्गी चक्रो भन्नुपर्छ, यसले छङ्गी चक्रो भन्नुपर्छ, छङ्गी चक्रो, छाङ्गी चक्रो, फ्याङसङ चक्रो, सेके चक्रो। ल एन्सर एकचोटि भन्नुहोस्, तपाईँले पढ्नु भयो बुकको रहेछ। ल बुकको त केही गाह्रो छ त? छैन नि है। ल छिटो पत्ता लगाउनु, पानी खाइहाल्यो। अनलाइन सपिङ मलबाट चाहिँ भनेको छ, अब के चाहिँ हो त? अनलाइन सपिङ मलबाट चाहिँ डटर छ। ल यो चाहिँ के, यो छाङ आएर यो छङमा हेर्ने, यो दुईवटा मात्रै फरक, के पनि छैन। ए यो भन्छ दीर्घकालीन रूपमा लामो समय भनेको क्या, दीर्घकालीन भनेको लामो समय, लामो समय टिक्ने भन्छ नि है। यो चाहिँ विश्वव्यापी रूपमा, विश्वव्यापी रूपमा। यो छङ्गी भने नियमित रूपमा। अब त पत्ता लगाउनु भयो होला नि त। ल सामान्यतया, ल अब त पत्ता लगाउनुहुन्छ होला नि त नि। हो त्यसो भए एन्सर कति भयो? 2को। त्यसो भए अनलाइन सपिङ मलबाट चाहिँ के हो त नियमित रूपमा चाहिँ डिस्काउन्ट कार्यक्रम गर्ने अथवा कहिले नियमित रूपमा गर्छन् अथवा डिस्काउन्ट कुपन के कहिलेकाहीँ उपलब्ध गराउने काम गर्छ। 14 हेरौँ। 14ले भन्छ मेजाङ एसा भन्ने स्टोरबाट चाहिँ खोगेकी भनेको त ग्राहकले स्टोरबाट ग्राहकले मोबाइल एप रो भनेको चाहिँ स्टोरमा भन्दैन छ, स्टोरमा अथवा स्टोरबाट, स्टोरमा भन्दा ल कुनै पनि सामान किन्ने स्टोर क्या, जस्तै भाटभटेनी स्टोरहरू छ त हो, बिग मार्ट स्टोर भयो हो, ग्राहकले मोबाइल एप भनेको मोबाइल एप अथवा मोबाइलको जुन एप छ नि त, हो ब्याङ्कको मोबाइल एप क्या, मोबाइल एप, मोबाइल एपद्वारा के भने मोबाइल एपद्वारा क्युआर कोड भनेको क्युआर कोड चाहिँ स्क्यान हाया भनेको स्क्यान गरेर, के भने स्क्यान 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 गरी हामीले पनि अहिले क्युआर दिनुहोस् त भन्छ नि इसैबाट नि, ल है अब त्यो एउटा स्क्यान दिनु त, अहिले त नगद तिर्नुभन्दा स्क्यान गरी भनेको है। ख्यालसेरुल हाम्यान भनेको भुक्तानी गऱ्यो भने, तिर्यो भने भनेको है, के अरे भुक्तानी गऱ्यो भने साङ्फुमिदा भनेको वस्तु अथवा सामान अथवा साङ्फुम वस्तु अथवा सामान नआउनु, भुक्तानी गऱ्यो भने चाहिँ वस्तु साङ्फुम वस्तु नआउनु भनेको आउने, निस्कने भनेको है, आउने अथवा बाहिर निस्कने, अथवा के भने बाहिर निस्कने, बाहिर निस्कने। कुनै पनि सामानहरू तपाईँले पैसा तिरेपछि बाहिर निस्किन्छ क्या, बाहिर निस्कने फङ्सिरो हुने विधि वा तरिका, विधिद्वारा उन्यङ ठेगितो हामीदा भनेको सञ्चालन हुने पनि हुन्छ, सञ्चालन हुने पनि हुन्छ भन्छ। कुनै चाहिँ मान्छे नै हुँदैन, अटोमेटिक आफै किन्न सकिन्छ नि। जस्तै एटिएमबाट पैसा निकाल्दा तपाईँको मान्छे हुनुपर्छ कि पर्दैन? भित्र पर्दैन नि, तपाईँ मात्र भए त अटोमेटिक रूपमा आउँछ नि त। तर तपाईँले त भनेको जस्तो उनीहरू नियमअनुसार चाहिँ थिच्नु पऱ्यो, यो थिच्नुहोस्, यस्तो यस्तो गर्नुहोस्, गर्नु त पऱ्यो नि। तपाईँ गएर उभिँदै पैसा आउँछ त? आउँदैन। त्यही भएर स्टोरमा चाहिँ ग्राहकले मोबाइल एपबाट के अरे अब के अरे स्टोर कुनै पनि स्टोर वा पसलमा चाहिँ ग्राहकले मोबाइल एपबाट क्युआर कोडलाई स्क्यान गरेर क्युआर कोड दिनुहोस् त भन्छ नि, स्क्यान गरेर अहिले वाइफाई पनि स्क्यान गरेर वाइफाई पनि स्क्यान गर्छ अहिले त। ख्यालजुरुल हामीहरू भुक्तानी गऱ्यो भने साङफुमीहरूको वस्तु वा सामान चाहिँ नआउनु भनेको आउने फङ्सिरो विधिद्वारा चाहिँ उन्यङ ठेकिदो हम्निदा भनेको सञ्चालन हुने पनि हुन्छ भन्छ। ल हेर त्यो ह्यनगुम भन्छ, अन्जन भन्छ, फाल्जन भन्छ, साजन भन्छ। ल भन्नु के चाहिँ हुन्छ ल एक्चुअली यो मिलाउँदा यो मिलाउँसँग तपाईँको यो च्याप्टरको अथवा यो सेटको चाहिँ तपाईँलाई क्वेसन लगभग आउँछ सबैले। ल कुन चाहिँ ल भन्नु त पहिला कमेन्ट गर्नु तपाईँले, यदि तपाईँले त्यो सक्नुहुन्छ भने यो अहिले पढेको सेटको जम्मै आउँछ। अलिकति यसमा चाहिँ अलिक गाह्रो भने यो मात्रै रहेछ ल, अरू त जम्मै एकदम सिम्पल छ होइन। ल स्टोर र पसलबाट चाहिँ ग्राहकले मोबाइल एपलाई क्युआर कोडलाई स्क्यान गरेर नगद स्क्यान गरेर नगद तपाईँले मोबाइल स्क्यान गर्दा नगद आउँछ कि आउँदैन? पैसा निस्किन्छ निस्किँदैन? मोबाइलबाट कोही मान्छेलाई तिर्न लागेको थियो तपाईँको ब्याङ्कमा पैसा छ अनि काहीँ पसलमा तिर्न लाग्नुभयो, त्यो बेला चाहिँ स्क्यान गर्ने बेलामा चाहिँ नगद भुक्तानी गऱ्यो भने नगद हुन्छ कि हुँदैन? हुँदैन होला नि त। सुरक्षित के अरे भुक्तानी गऱ्यो भने वस्तु आउँछ, सुरक्षित भुक्तानी गरेर बाहिर वस्तु आउने हो त। यो चाहिँ हामीले कुनै पनि मिसिनमा गर्दा। फलजन विकास त भएन, विकास। साजन भनेको अग्रिम, के भन्यो अग्रिम। अग्रिम भुक्तानी गऱ्यो भने पहिले तिरे मात्रै सामान आउने हो नि। तपाईँले कुनै पनि सामान चाहिँ हेऱ्यो अनि त्यतिकै लिएर गयो भने त भएन, त्यहाँ त मान्छे छैन, त्यही भएर अग्रिम भुक्तानी गर्नु पऱ्यो। त्यहाँ अग्रिम जस्तै साजन ख्योयुक पनि भन्नु पढाएको छ पहिला, थाहा छ? यहाँ साजन ख्योयुक भनेको रे, साजन ख्योयुक भनेको त अग्रिम तालिम अथवा यो रोजगार पूर्व तालिम भनेको छ के अरे साजन ख्योयुक भनेको चाहिँ त अग्रिम तालिम। यो चाहिँ जब रोजगार काम गर्नुभन्दा पहिला गर्छ नि भैँसी पार्टीमा, त्यसलाई भन्छ अग्रिम तालिम गर्छ। भैँसी पार्टीमा चाहिँ तपाईँको एलसिआइसी अग्रिम तालिम गर्ने हो क्या, अनि मात्रै रोजगार त कोरिया पुगेपछि मात्रै हो। ए यसै यसले शब्दकोश पनि जनाउँछ, कहिले शब्दकोश डिक्सनेरी पनि हो नि, फेरि शब्दकोश पनि हो, डिक्सनेरी पनि हो त। अब शब्दकोश भुक्तानी गऱ्यो भने भने मिलेन नि फेरि होइन। ल अग्रिम भुक्तानी गऱ्यो भने कुनै पनि मिसिनमा पहिला अग्रिम भुक्तानी गर्ने अनि मात्रै सामान आउँछ है। ल गऱ्यो भने चाहिँ सामान र वस्तु आउने तरिका हो विधिद्वारा सञ्चालन हुन्छ। भनेपछि एन्सर कतिको लाउने? 4 को लाउनु पऱ्यो है। ल 15मा हेर के छ त होइन। 15 छ थिमजङनिम भनेको टिम लिडर, टिम लिडरजी भनेको थम प्रोजेक्ट भनेको अर्को परियोजना, अर्को नेक्स्ट भनेको प्रोजेक्ट, प्रोजेक्ट भनेको प्रोजेक्ट नै इङ्ग्लिस हो क्या, परियोजना हो नेपालीमा प्रोजेक्ट पनि। सङ्गोङ छग्रो भनेको के त सफलपूर्वक 끝내려면 सकाउने हो भने त्यसो भए 팀원들 भनेको टिम सदस्यहरू, टिम सदस्यहरू चाहिँ सरो भनेको एक आपसमा, एक आपसमा डटर छ। 제 시간에 भनेको सोही समयमा अथवा तोकिएको समयमा, सोही समयमा हुन्छ अथवा ठिक समयमा, सोही समयमा अथवा ठिक समयमा कुन्नेल सिस्टम त सकिन सकिन्छ। ल एकछिन हेर, टिमजाङनी भनेको टिम लिडर चाहिँ ठाउँ प्रोजेक्ट हो भनेको अर्को परियोजना पनि, अर्को प्रोजेक्ट पनि सङ्गोक छोरो सफलतापूर्वक कुन्नेराम्यान सकाउनु भने थिमन दुलकिरी भनेको त टिम सदस्यहरू बिच, टिम सदस्यहरू सरो एक आपसमा डटर 제 시간에 सोही समयमा वा ठिक समयमा कुन्नेल सिस्टम सक्न सकिन्छ। एन्सर भन्नुहोस् अब। फाङे हेया हेया हमनिदा छैन भने यो भन्ने मात्रै हुन्छ। फाङे भने बाधा दियो, बाधा अथवा अप्ठ्यारो, फाङे हात भने बाधा दिनु, अप्ठ्यारो दिनु। एन्सर भन्नुहोस् छिटो, कमेन्ट गर्नुहोस् त। हमन्यक, 협력, सहयोग गर्यो भने मात्रै। मुसी भनेको त व्यवस्था, अर्को अवस्थामा व्यवस्था। 경쟁 भनेको प्रतिस्पर्धा अथवा कम्पिटिसन। ल के गर्यो भने होला त्यसो भए अब त्यस टिम जाङ्ने अर्को प्रोजेक्ट परियोजना पनि सफलतापूर्वक सघाउने भने टिम वर्कहरू बिचमा चाहिँ के गर्नु पर्यो एक आपसमा प्रतिस्पर्धा, व्यवस्था, बाधा। के भयो त्यसो भए? सहयोग। एक आपसमा एउटाले अर्कोलाई सहयोग गर्ने, अर्कोले त्यसलाई सहयोग गर्यो भने के त समयमा, सोही समयमा सकिन सकिन्छ अथवा के अरे तोकिएको समयमा सकिन सक्ने भए। सोह्रमा हेरौँ, 회의 중으로 मिटिङ भइरहेको अवस्थामा चाहिँ छुङ भनेको भइरहेको भन्ने हुन्छ है, भइरहेको अवस्थामा चाहिँ यी रहेको अवस्था भन्ने हुन्छ। भइरहेको अवस्थामा चाहिँ मोदुगा भनेको सबैले छिपचुङ हाल्छु इत्रोक भनेको ध्यान केन्द्रित हुन सक्ने गरी, त्यो मोबाइलतिर हो कि अन्त चाहिँ ध्यान के हो तपाईँले मिटिङमा चाहिँ ध्यान केन्द्रित हुन सक्ने गरी। ध्यान केन्द्रित हुन सक्ने गरी हृदय छनरल भनेको हाते फोन अथवा मोबाइललाई भन्दा भयो, मोबाइल डर छ। सँगथेरो भन्ने अवस्थामा तुया हामीले त राख्नुपर्छ अरे। ल एकचोटि हेरौँ, 회의 중에 मिटिङ भइरहेको अवस्थामा चाहिँ मोदुगा सबैजनाले, सबैले त्यसो भए मिटिङमा चाहिँ के ध्यान केन्द्रित गर्ने हो, मोबाइलमा दिने होइन कि मिटिङमा चाहिँ के अरे ध्यान केन्द्रित गर्न सक्ने गरी चाहिँ हृदय छनरल हाते फोन अथवा मोबाइललाई डर छ। सँगथेरो अवस्थामा थुया हामीले राख्नुपर्छ। भन्नुहोस् एकचोटि, सोरी हो कि कजिन भनेको छ कि छिन्दोङ भनेको छ कि ख्यजिन भनेको छ? ल एकचोटि भन्नु त कुन चाहिँ हो त? ल मानौ तपाईँहरूले यो चाहिँ तपाईँहरूलाई इक्जाममा आयो, कुन चाहिँ लाउनुहुन्छ भन्नु त? हो कुन चाहिँ लाउने हेरौँ। सोरी भने आवाज, आवाजको अवस्थामा अथवा के अरे यो चाहिँ आवाज हो खास चाहिँ, कजिन अफ गरेको अवस्थामा, छिन्दोङ भाइब्रेसन अथवा यसलाई के भन्नु म्युट भन्दा नि हुन्छ, भाइब्रेसन भन्दा कम्पन, भाइब्रेसन भन्दा हुन्छ। ल कम्पन, ल कम्पन भएको अवस्थामा ख्यादा भने अन गरेको अवस्था, अन भएको अवस्था। ल के चाहिँ हो त ल भन्नु त? त्यसै मिटिङ भइरहेको अवस्थामा सबैजनाले के त त्यहाँ चाहिँ के त ध्यान केन्द्रित हुन सक्ने गरी चाहिँ आवाज भएको अवस्थामा ध्यान केन्द्रित हुन्छ। फोन आयो टन टन बज्यो भने तपाईँको ध्यान केन्द्रित होला त? छिन्दो भयो कम्पन हो, साइलेन्ट, यसलाई भन्छ साइलेन्ट भन्छ नि, म्युट साइलेन्ट। अब अन भएको अफ भएको त भनेको छैन है, नत्र दुइटै हुनसक्छ। यो अन त हुँदैन नि, अफ कि चाहिँ अफ हुन्छ कि चाहिँ कम्पन भएको। अफ गर्नु भन्दा पनि कम्पनमा भाइब्रेसनमा साइलेन्टमा राख्नुहोस् भन्ने कुरो हुन्छ है। ल नत्र फोन त लाग्दैन, मान्छे त बेपत्ता भयो, मान्छे त मरेको कसैले किडन्याप गरेको भन्ने हुन्छ। फेरि यसमा चाहिँ के हुन्छ, फोन त आयो नि त, फोन आएपछि मान्छे रहेछ भन्ने हुन्छ। अन्तबाट फोन गऱ्यो, ठिक छ मान्छे त छ, काहीँ बिजी होला भन्ने बुझिन्छ। स्विच अफ गरेर मान्छे र गयो क्या हो, कसैले किडन्याप गर्यो क्या हो, एक्सिडेन्ट पऱ्यो क्या हो, यस्तो कुराहरू मान्छे चिन्तित गरेर झन् फोन धेरै आउँछ। त्यही भएर के गर्ने, कम्पन भएको अवस्थामा राख्ने है, भाइब्रेसन भन्ने हुन्छ। 17मा हेरौँ। 17 भन्छ थाउम सलम्याङे दिएको वर्णनमा आल्माजुन अवैरल मिल्ने शब्दहरूलाई खुरसिस्यो छान्नुहोस्। दिएको वर्णनमा मिल्ने शब्दलाई छान्नुहोस्। थोसिएस भनेको सहरबाट, मल्ली भनेको टाढा, तर जिदा भने झर्नु भन्नु मिल्दैन है, फेरि यहाँ चाहिँ टाढा भएको भन्नुपर्छ। फेरि तर जिदा भने झरेको भन्नु मिल्यो त? फेरि मिलेन नि। सहरबाट टाढा, मल्ली तर जिदा भनेको चाहिँ जहिले पनि टाढा भएको भन्ने बुझिन्छ। ल सहरबाट टाढा भएको खोसेछ भनेको ठाउँमा, सहरबाट टाढा छ अरे। कोरियामा पनि सबै ठाउँमा चाहिँ पुरै सहर त होइन, कोही त गाउँ पनि छ त होइन। नोङसाना भनेको कृषि अथवा अबुल भनेको व्यवसाय अथवा उद्योग व्यवसाय भन्नुहुन्छ, व्यवसाय अथवा उद्योगलाई छ्याम हमयान, छ्याम भनेको चाहिँ त अनुभूति, यो चाहिँ महसुस गर्ने, पहिलेकोलाई महसुस हुन्छ, जब तपाईँले पहिले गरिसकेपछि फेरि ख्याङमा बदल्छ है। यो चाहिँ छ्याम भनेको पहिलो महसुस भन्दै हुनुहुन्छ, महसुस गरी अथवा अनुभूति, अनुभूति भन्नुहुन्छ है, अनुभूति गरी। सुक्पक हालसुइनु भनेको बास बस्न, सुक्पक खाँदा भने बास बस्न सकिने ठाउँ अरे, बास बस्न सकिने ठाउँ। ल एकचोटि हेरौँ। थोसेस भनेको सहरबाट चाहिँ मल्ली तरजी भनेको टाढा भएको, के भने टाढा भएको, खोसेस ठाउँमा नोङसाना भनेको कृषि अथवा अबुल भनेको के त, अप भनेको माछा पालन पनि हो। फेरि अप भनेको यहाँ त अप मात्रै रहन्छ, माछा पालन व्यवसाय भन्नु पऱ्यो है। के भने माछा पालन व्यवसाय, माछा पालेको ठाउँ के भने माछा पालेको ठाउँ, माछा पालन व्यवसाय अथवा माछा पालन उद्योग, माछा पालन व्यवसाय, माछा पालन व्यवसाय अथवा माछा पालन उद्योगलाई सुकपक। त्यसपछि छ्याम हया भनेको अनुभूति गरी सुकपक हाल्सु यिनीहरू भनेको बास बस्न सकिने ठाउँ भन्छ। कस्तो ठाउँ त माछा पाल्ने ठाउँ पनि हेर्न सकिन्छ अरे। अनि कृषि कुनै पनि के चिजहरू हेर्न सक्ने तपाईँ जान्छ कहिले कहिले कलेजहरू स्कुलले लाने गर्छन् यस्तो अवस्थामा। त्यसो भएर नोङा छोन मिङबाक भनेको छ एउटा, एउटा के भन्छ रिजोर्ट भनेको छ, एउटा क्याम्पिङजङ भनेको छ, एउटा फेन्सन भनेको छ। कृषि तथा पशुपालन, छुक त छैन छोन रहेछ। कृषि त्यसै व्यवसाय अथवा कृषि के र होमस्टे, कृषि होमस्टे। अर्कोमा रिजोर्ट भनेको रिसोर्ट नै हो। क्याम्पिङजङ भनेको क्याम्पिङ गर्ने ठाउँ, क्याम्पिङ गर्ने ठाउँ अथवा पाल टाँगेर बस्ने ठाउँ हो क्या। यहाँ चाहिँ के रहेछ, पाल टाँगेर बस्ने ठाउँ। फेन्सर भनेको त सदस्य लिएर रिसोर्ट। ल भन्नुहोस् एन्सर कुन होला अब? ल त्यसो भए के रहेछ त, सहरबाट टाढा भएको ठाउँमा चाहिँ कृषिको अनुभव गर्ने अथवा माछा पालन कसरी पाल्दो रहेछ भन्ने तपाईँले अनुभूति गराएर बास बस्न पनि ठाउँ हुने, घुम्न जान्छ नि स्टुडेन्टहरू। के रहेछ? नोङा छोनमिङबा भन्छ, कृषि होमस्टे है। अथवा लोकल खानेकुराहरू खानको लागि पनि जान सकिन्छ। 한국 사람 यहाँ चाहिँ 다음 글을 읽고 देगोहरूलाई पढेर 무엇에 대한 के को बारेको खुरिन्जी हरफो खुरसिप्सियो छान्नुहोस् भनेको छ। 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ खेजल माता भनेको ऋतु नै पछि, के अरे ऋतु पछि भन्ने, के अरे ऋतु पछि भनेपछि हाम्रो पनि ऋतुहरू कतिवटा छ अरे? 6वटा ऋतु छ त होइन। ऋतु पछि भने ऋतु पछि चाहिँ छुल्य मङ्नुन भनेको रमाएर खाने, के अरे रमाएर खाने उम्सिक सुन्दा खाना छन्। ऋतु पछि के अरे रमाएर खाने खाना छन् कोरियामा चाहिँ। हाम्रो चाहिँ अब जाडोमा दाल भात तरकारी, अब गर्मी दाल भात तरकारी खाने खाना चाहिँ। 여름에는 ग्रीष्ममा चाहिँ छगपको भनेको चिसो र सिवन हान भनेको शीतल, शीतल हुने। नेङम्याङ भनेको चिसो चाउचाउ, शरीरलाई चिसो बनाउने चिसो चाउचाउ, चिसो चाउचाउ। खोङखुक्सु भनेको त खोङखुक्सु भनेको गेडागुडीको झोल, गेडागुडीको झोल। फातफिङसु भनेको त विभिन्न जडीबुटी, यहाँ चाहिँ विभिन्न खासै जडीबुटी के हो त चिसो बनाएको, फ्रिजमा राखेको हो खासै फ्रिजिङ गरेको, विभिन्न जडीबुटी फ्रिजिङ गरेको चाहिँ फातफिङसु भन्छ होइन। थुङ्गुल आदि मानी मक्सुम्दा धेरै खान्छ। ख्यौरेन हिउँदोमा चाहिँ, अब हिउँदो कुरा भयो फेरि, अघि गर्मी भयो, अब हिउँदोमा चाहिँ तुगन भनेको तातो, हिउँदो फेरि जाडोमा चाहिँ तातो तातो सुपहरू खाने। खुगिन भनेको सुप अथवा तातो धान न्यानो अथवा तातो हुने। फाल्चुक भनेको त त्यसो भए रातो सिमीको झोल, रातो सिमीको झोल, रातो सिमीको झोल खान्छ अरे। अरू खुन खोकुमा भने पोलेको सखरखण्ड, के अरे पोलेको सखरखण्ड खान्छ अरे। पोलेको सखरखण्ड। हुत्तक भनेको चाहिँ एउटा चाहिँ रोटी हो, यो चाहिँ बम जस्तो हुन्छ। यो चाहिँ के छ अब यो अलिकति बम हो अथवा केक जस्तै भनौँ न, एउटा रोटी नै हो, यो चाहिँ बम हो। बम आदि, बम भनेको त खाने बम जस्तै हो कि दुनोट बम है। थुङ्गुल आदि छाजु मक्सुमा प्राय खान्छन् रे। एकचोटि 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ खेजल मादा ऋतु नै पछि छुल्य मङ्नुन भनेको रमाएर खाने उम्सिकी सुन्दा खानेकुराहरू छन् भन्छ। 여름에는 ग्रीष्ममा चाहिँ छगपको चिसो र सिवनहान भनेको शीतल हुने, निङम्यङ भनेको चिसो चाउचाउ, खोङगुक्सु भनेको गेडागुडीको झोल, खोङगुक्सु गेडागुडीको झोल, फातपिङसु भनेको विभिन्न गेडागुडी अथवा विभिन्न जडीबुडी फ्रिजिङ गरेको मानी मक्सुम्दा धेरै खान्छ। चिसो बनाएको त्यो खायो भने तपाईँलाई शीतल हुन्छ क्या गर्मीमा चाहिँ। यहाँसम्म गर्मी कुरा भयो। अब चाहिँ चिसो कुरा आयो फेरि। त्यसमा ख्यौरेन हिउँदोमा चाहिँ तुगन भनेको तातो, खुगिना भनेको झोल, तातो खाने हो नि त फेरि जाडोमा चाहिँ झोल अथवा तातो खाने भनेको न्यानो। त्यसो फाल्चुक भनेको रातो सिमीको झोल अथवा रातो सिमीको के भन्दा खिचडी भन्ने हुन्छ। अर्को खुन खोकुमा भने चाहिँ के भन्छ पोलेको सखरखण्डा, हुतक भनेको चाहिँ बम केकहरू, रोटीहरू, थुङ्गुल आदि छाजु मक्सुमा प्राय खान्छन्। के को बारेमा कुरो गरेर हेरौँ, छोरी सिकीको कुरा गरेर हो कि छोरी फङ्बा हो कि उम्सिक छेरो हो कि खेजर उम्सिक हो त? के को बारेमा कुरो गरेर पत्ता लगाउनुहोस् त। अब एन्सर तपाईँले पत्ता लगाउनुहोस्। अब के चाहिँ के को बारेमा कुरो गरे खास चाहिँ यसले? त्यसो अब छोरी सिकी भने पकाउने समय चाहिँ यति बजे यो पकाइन्छ, अब यो बेला यो पकाइन्छ भनेको छ। फेरि खाने मात्रै भनेको छ, पकाउने भनेको छैन होइन। छोरी फङ्बा भने चाहिँ पहिला पानी उमाल्ने अनि त्यसमा हाल्ने हो कि अथवा तेलमा फ्राई गर्ने कि अथवा पहिला प्याज भुट्ने के भनेको छ। उम्सिक छेरो भने खानेको सामग्रीहरू यो यो चाहिन्छ, माने यो फाल्चुक बनाउँदा के के चाहिन्छ भनेको छ कि छैन। त्यसपछि अब नेङम्याङ बनाउँदा खुङखुक्सु बनाउँदा चाहिँ खोङखुक्सु भनेको त खोङखुक्सु भनेको त के त गेडेगुडो झोल बनाउँदा यो यो चाहिन्छ, पानी चाहिन्छ, यसमा चाहिँ चिनी हाल्ने हुन्छ कि प्रायः गुलियो हुन्छ, अनि चिनी चाहिन्छ। अनि त्यसमा के त चिसो फ्रिजिङ गरेको चिनी राम्रो, अथवा के अरे पानीलाई पहिला फ्रिजिङ गर्छ अनि त्यसैमा के पहिला चाहिँ तातो पानीमा घोल्ने अनि के त फ्रिजिङ गरेर राख्ने त्यो चाहिन्छ। अनि तपाईँको त्यहाँ चाहिँ च्याउ मासरुम पनि हाले हुन्छ। मासरुम भनेको त च्याउहरूको भनेको छ त छैन। के छ त्यसमा खेजल उम्सी भने ऋतुअनुसार खाने रहेछ। जाडोमा के खान्छ, गर्मीमा के खान्छ भन्ने कुरो रहेछ। भनेपछि एन्सर चाहिँ कति रहेछ अहिले चाहिँ हाम्रो चाहिँ 18 को चाहिँ 4 भयो। ल त्यसमा हामी जान्छौँ 19 मा के छ हेरौँ है त। कति ठुलो के हो यो, भयङ्करै छ त। हेरौँ त अब बुझेला ल हरै छ त। 19 मा त अलिक डेन्जर डेन्जर आउनु थाल्छ क्वेसन, के हो यो? बुझ्नुहुन्छ कि एकचोटि हेरौँ है त। अक्षर अलिक चिन्नुहुन्न कि क्या हो होइन, धेरै नै ठुलो छ, भयङ्करै छ है। अलिकति ठुलो बनाउँछु त्यसो भए। ल हेरौँ, यो पनि त्यही हो। थाम खुरुलिरको दिएको हरफलाई पढेर नेयङवा विशेषाङ्क खातुन गसुन उस्तै कुरालाई खोरोसिप्सो छान्नु। थेचुङ ख्योथोङ भनेको सार्वजनिक यातायात, के अरे सार्वजनिक यातायात। इयोङये नाल भनेको प्रयोग दिन, सार्वजनिक यातायात प्रयोग गर्दा के गर्ने भनेको छ। सार्वजनिक यातायात प्रयोग दिन के गर्ने त, सार्वजनिक यातायात प्रयोगको दिन चाहिँ के गर्ने भनेको रहेछ हेरौँ। अब यतै लेखेको छ एकचोटि हेरौँ। इयोङ थेसङजा भनेको प्रयोगको के अरे लक्षित व्यक्ति। अब कसलाई प्रयोगको लागि प्रयोग लक्षित व्यक्ति भन्छ। कसलाई चाहिँ प्रयोग गर्न दिने त भन्ने कुरा हो, कसलाई चाहिँ लक्षित गरेर प्रयोग गर्नको लागि भन्ने कुरा भयो है। ल प्रयोगको लक्षित चाहिँ कसले गरेको छ भन्दा छङ्गेन भनेको अपाङ्गता अथवा अशक्त भन्दैन भयो, के भने अशक्त। नोइन भनेको वृद्ध, वृद्ध भनेको बुढा आमा बुवाहरू है, वृद्ध। सानबुइनको भनेको त यो चाहिँ के त सुत्केरी, गर्भवती भन्नुभयो, के अरे गर्भवती। आगिरिल थेरिगो इनुन यसँगल उहे भनेको त बच्चा बोकिरहेको महिलाको लागि रे, बच्चा बोकिरहेको महिलाको लागि। कसको रे? बच्चा बोकिरहेको महिलाको लागि भनेको छ है। बच्चा बोकिरहेको महिलाको लागि अनि अपाङ्गता अनि शरीर अशक्तको लागि चाहिँ भनेको रहेछ है। यो थेसङ प्रयोगको लक्षित व्यक्ति को रहेछ भने अपाङ्गतालाई छोड्ने, यस्तै चिन्हहरू अपाङ्ग छ नि मान्छेहरू होइन, अपाङ्गलाई छोड्ने। अर्कोमा नोइन भनेको बुढा, अलिकति लौरो टेकेर हिँड्नुपर्ने बुढा मान्छेहरू। सनबिङ्ग भनेको त गर्भवती महिला, यहाँ चाहिँ गर्भवती पेट बोकेको गर्भवती महिला। आगिरल थेरीको हिँड्नु भनेको बच्चा बोकिरहेको, बच्चा बोकिरहेको, बच्चा बोकिरहेको। यहाँ चाहिँ त्यो के जस्तो चाहिँ यहाँ होला है, यहाँ हेरौँ। अब यहाँ चाहिँ अलिक सानो नै छ। बच्चा बोकिरहेको बच्चाहरूको लागि रे। छोएसँग भने सावधानी कुराहरूमा चाहिँ याक्छ र रुहे भनेको कमजोरीको लागि। याक्छ भने कमजोरी हुन्छ नि त, वृद्ध भयो उनीहरू त कमजोरी हुन्छ नि होइन, कमजोरी। कमजोरीको लागि नेपालमा त होइन, महिला सिट भन्छ कमजोरी, अलि कमजोरी हुनुहुन्छ होइन। अनि के त वृद्ध सिट भनेको कमजोरी कमजोरी व्यक्ति हो कि यिनीहरू भनेको सबै छङ्गिन अपाङ्ग त झन् कमजोरी भइहाल्यो होइन। त्यसो भए को लागि छङ्गेदेन छिछङ्दैन भने तोकिएको रे, तोकिएको के भने तोकिएको, तोकिएको छारिएन ठाउँमा चाहिँ थेदरो सक्दो, थेदरो भने सक्दो, सक्दो बस्दै नबस्ने कि त्यहाँ चाहिँ थेदरो भने सक्दो चाहिँ आन्ची आनन्द भनेको बसिन्न अथवा नबसाउँ रे, बसिन्न। यो खालको प्रयोग गर्ने भने चाहिँ खुन सोरी र ठुलो आवाजमा यागिरो हागाना कुराकानी गर्ने अथवा सिकुरपके होल हुने गरी थोङ्गो हाजी आनन्द भनेको फोनमा कुराकानी नगर्ने भन्छ। जस्तै बसमा तपाईँ पनि चढ्न त चढ्नु पऱ्यो नि, चढ्नु पऱ्यो कि परेन? पऱ्यो। तर के छ भनेदेखि यो विशेष मान्छेहरू अगाडि तपाईँले जोडले फोनमा कुराकानी गर्ने अनि ठुल्ठुलो आवाजमा कुराकानी गर्ने होइन, अनि के अरे उहाँहरूको सिटमै ओगटेर बस्दिने, यस्तो कुराहरू गर्नु भएन। अब एकचोटि हेरौँ। यङ थेसङ्ग भनेर प्रयोगको लक्षित व्यक्ति चाहिँ छङ्गेन भनेर अपाङ्गतालाई लक्षित गरेको रहेछ, नोइन वृद्ध वृद्धहरूलाई लक्षित गरेको रहेछ, सनबिन ग भनेको त त्यसो भए गर्भवती महिलाहरूको लागि पनि लक्षित गरेको सिटहरू रहेछ, अनि बच्चा बोकिरहेको महिलाको लागि पनि सिट रहेछ। भनेपछि अहिले नर्मल्ली चारवटा सिट रहेछ। यो सिटहरूलाई के त हामीले प्रयोग नगरौँ भन्न खोजेको। अब छुवासँग भनेको त सावधानीको कुरामा चाहिँ कमजोरीको लागि तोकिएको स्थानमा वा ठाउँमा चाहिँ सक्दो हुन त खाली छ, कहिले मान्छे धेरै प्याक छ भने साइडमा बस्दा त भयो, तर त्यस्तो मान्छे देख्यो भने त झुरुक्क उठ्नु पऱ्यो के है। त्यही भएर चाहिँ सक्दो चाहिँ नबस्ने भनेको छ, सक्दो बस्ने नबस्ने, तर कोही छैनन्, अपाङ्ग त कोही छैनन्, खाली छ, मान्छे मारामार छ, एकदम खुट्टा दुखिरहेको छ, एकछिन बस्दा भइहाल्यो। र नबस्ने भनेको छ। प्रयोग गर्ने बेला चाहिँ ठुलो आवाजमा कुराकानी गर्ने। अब तपाईँ त्यहाँ हुनुहुन्छ त गाडीमा ठुलो आवाजमा कराउनु भएन, सिकुरब के थौँ आजी आउनु त भने चाहिँ वल्ल हुने गरी त फोनमा कुराकानी नगर्ने भनेको नियमहरू रहेछ है। ल त्यसपछि तल्लोमा हेरौँ, यी छारेनु यो ठाउँ चाहिँ अलिकति माथि गरिदिनुहोस् ल, अलिकति माथि है। ल यी छारेनु यो ठाउँ चाहिँ छलमुन भनेको युवा युवती, भर्खरको मान्छे, भर्खरको युवा युवतीको लागि तोकिएको ठाउँ हो भन्छ। हो कि होइन तपाईँको विचारमा? त्यो सार्वजनिक यातायातमा चाहिँ खुट्टा के अरे फट्याएर भन्दा हुन्छ, खुट्टा के भन्यो तेर्साएर, थारीहरू फल्लिँदा भने खुट्टा के अरे तेर्साएर अथवा खुट्टा फट्याएर, खुट्टा फट्याएर आन्जै हामीले त बस्नुपर्छ, खुट्टा फट्याएर बस्नुपर्छ अरे। यसको मतलब चाहिँ कोही मान्छेलाई अलि अप्ठ्यारो होस् भनेर मान्छेहरू बस्छ नि हो। खुट्टा फट्याएर, थारी भने खुट्टा, खुट्टा फट्याएर बस्नुपर्छ भन्छ यसले चाहिँ। यसले चाहिँ यगिन यहाँ चाहिँ थरुन सारामल अर्को मान्छेहरूले चाहिँ सङ्गनी आनादो थेप्नी त मतलब हो खास सङ्गनी अप्सयो भने चाहिँ साङ्गोनी भनेको चाहिँ मतलब नगरे पनि हुन्छ अरे, नगरे पनि हुन्छ। अरूले जेसुकै होस् गीत गाए नि हुन्छ, तपाईँ नाचे नि हुन्छ होइन, कराए पनि हुन्छ, चिच्याए पनि हुन्छ, फोनमा कुराकानी गरे पनि हुन्छ, ठुल्ठुलो आवाजमा कराए पनि हुन्छ भन्ने कुरा हो। यहाँ चाहिँ अर्को मान्छेलाई चाहिँ मतलब नगरे पनि हुन्छ भन्छ होइन। अर्कोमा चाहिँ छङ्गन भने तोक्नु, छिछाङ पनि तोक्नु, छङ्गा त पनि तोक्नु है। छङ्गा तोकिएको सिटमा चाहिँ थेदरो सक्दो, सकेसम्म भनिन्छ, सक्दो भनिन्छ, सक्दो। आन्ज चाहिँ आङ्खो भनेको नबसिकन फेरि हानुन गसी भनेको केयर गर्ने, सक्दो नबसिकन, नबसिकन फेरि हानुन गत भनेको केयर गर्ने अथवा विचार गर्ने, सोच्ने कुरा राम्रो हुन्छ अरे। एन्सर एकचोटि भन्नुहोस् त कुन चाहिँ हो त? अब यो ठाउँमा चाहिँ युवा युवतीको लागि के अरे यो सिट चाहिँ छारी भनेको सिट है, यो सिट चाहिँ भनेको यो सिट चाहिँ युवा युवतीहरूको लागि तोकिएको सिट हो। अर्कोमा थेचुङ खेतोङ यसमा भनेको सार्वजनिक यातायातमा जस्तै यहाँ मान्छे बसिरहेछ, तपाईँ उभिराख्नु भएको छ, यस्तो अवस्थामा चाहिँ खुट्टा फट्याएर बस्नुपर्छ। खुट्टा फट्याउने हो त अरूलाई अप्ठ्यारो हुन्छ नि त सिटमा खुट्टा फैलाएर बस्यो। यहाँ चाहिँ अर्को मान्छेलाई मतलबै नगरे पनि हुन्छ, अर्कोलाई नगर्ने हो त अर्को मान्छेलाई बाधा होला कि असर होला कि त्यो मान्छेलाई चाहिँ अप्ठ्यारो होला कि हेर्नु पऱ्यो नि त। छङ्गान छारिए भनेको चाहिँ तोकेको सिटमा चाहिँ सक्दो गरी नबसिकन विचार गर्ने कुरा राम्रो हुन्छ। त्यहाँ त बस्नु हुँदैन क्या, भोलि अपाङ्ग आयो भने उसलाई राख्नुपर्छ, एकछिनमा गर्भवती महिला आउनुहुन्छ उहाँलाई दिनुपर्छ भनेर सोच्नु पऱ्यो नि त होइन। अझै एन्सर कति भयो त्यसो भए? अब हाम्रो चाहिँ साबन एन्सर भयो भन्ने कुरा हामीले बुझ्न सक्छौँ है। ल तपाईँ स्क्रिनसट गर्ने, दोहोऱ्याएर घरमा पढ्ने, बुझेन भने कमेन्ट गर्न सक्नुहुनेछ है। एकदम बुझ्ने गरी पढाउँ, पढेपछि बुझ्ने गरी पढाउँ है। बुझे नि हुन्छ नबुझे नि हुन्छ होइन, पढेपछि पुरै बुझाउँ है। ल ह्युगेसिरोन भनेको आराम कक्षा चाहिँ के भने अब आराम कक्षा, आराम गर्ने कोठा भनेको यर सरामी भनेको धेरै अथवा विभिन्न भन्दैन भयो, विभिन्न अथवा धेरै। सारामी भनेको मान्छेले, हमके भनेको सँगै, इयौहानुन भनेको प्रयोग गर्ने, खुङ्गानी इसुम्रो भने चाहिँ ठाउँ भएकोले, सँगै प्रयोग गर्ने ठाउँ भएकोले। यहाँसम्म है। इयरफोन खिची अङ्क भने इयरफोन, इयर प्लग के, इयर प्लग। ल इयर प्लग चाहिँ किदा भने घुसाउनु, खास चाहिँ किदा भने घुसाउनु पनि हुन्छ, चस्मा पनि किदा हुन्छ। अनि के त अब इयरफोन किदा भयो भने हामीले के भन्दा चाहिँ के भने अरू खिमाके। ल इयर प्लग चाहिँ किची अङ्क भनेको नलगाइकन इयरफोनै लाउनु भएन, अरू मान्छे पनि छ, तपाईँले गीत बजाउनु भयो पुरै, नलगाइकन स्मार्टफोन भनेको स्मार्टफोन भनेको फोनद्वारा फाङसोङल भनेको प्रसारण, फोनद्वारा प्रसारण हुने, फोनद्वारा बस्ने हुन्छ नि, कुनै युट्युबतिर बस्छ होइन, फोनद्वारा प्रसारण हुनेलाई हेऱ्यो भने, प्रसारण हेऱ्यो भने भन्नु ल, प्रसारणलाई फोनद्वारा प्रसारण कुनै कुनै युट्युबतिर अथवा कुनै कार्यक्रमको प्रसारणलाई हेऱ्यो भने चाहिँ प्रसारणलाई फोम्यान भनेको हेऱ्यो भने आन्दिमिदा भनेको हुँदैन, त्यसरी हेऱ्यो भने हुँदैन भन्छ है। खुरिको अनि साह्रै नै अप्सुल मान्छे नभएको बेलामा चाहिँ, त्यसो मान्छे नै छैन कोठामा, कोही कोठामा खाली छ, तपाईँ निस्किनुभयो अन्तिममा छन्दङ भनेको के त बत्ती, चिम, लाइट, लाइट र बत्ती, तपाईँ कोठामा कोही छैन, तपाईँ निस्किनुभयो, यो बेला लाइट के गर्ने, अन गर्ने कि अफ गर्ने भन्ने खोजेर चाहिँ लाइट र नेङ भनेको चिसो, चिसो कोठा। अनि बोइलर अन गरिराखेको थियो तपाईँ, अब तपाईँ मात्रै थियो, अरू मान्छे सबै गइसक्यो, चिसो कोठा। अर्को नानफाङ्गे भनेको तातो कोठा। अब गर्मीमा चिसो कोठा बनाउला, अनि के त जाडोमा तातो कोठा बनाउला। त्यो कोठामा बत्ती हिटरबाट चलिरहेको छ, तपाईँले मान्छे छैन, तातो कोठाहरू चाहिँ त्यसमा कया हामीले अफ गर्नुपर्छ, मान्छे छैन अफ गर्नु पऱ्यो नि त होइन, नत्र के हुन्छ बत्तीको पैसा धेरै हुन्छ अनि आगो लागि हुने सम्भावना बढी हुन्छ, अफ गर्नुपर्छ भन्छ। खिसुक्सा यस्तो त होस्टेलमा पनि छिकै हाल भनेको पालना गर्नुपर्ने, होस्टेलमा पनि पालना गर्नुपर्ने कुराहरू त छ त होइन, पालना गर्नुपर्ने खुचिकी भनेको नियम, पालना गर्नुपर्ने नियम यसुम्दा छ भन्छ। नुजुन सिगाने ढिलो समयमा चाहिँ फाङ्गेछ कोठामा टेलिभिजनल फोल्ते भनेको टिभी हेर्ने बेलामा चाहिँ सोरिरोल छाक्के भनेको त्यसलाई आवाजलाई कम हुने गरी हागो भनेको गरेर त्यसलाई घटाएर अरूलाई डिस्टर्ब हुन्छ नि त होइन। र सेताक्सिल वा स्यावासिल भनेको सेताक्सिल भनेको त लुगो धुने ठाउँ, लुगो धुने ठाउँ र स्यावासिल भनेको नुहाउने ठाउँ, नुहाउने ठाउँ चाहिँ सायङ हाजो आनुन गसी भनेको प्रयोग नगर्ने कुरा, प्रयोग नगर्ने कुरा। छोसुम्दा भनेको राम्रो हुन्छ, किनभने अरूले डिस्टर्ब हुन्छ कपडा धोयो भने होइन, किनभने वासिङ मेसिन घ्यार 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 चल्छ, नुहाएको बेला खाराङ खाराङ खुरुङ आवाज आउँछ, त्यही भएर त्यो गऱ्यो भने चाहिँ के त राम्रो हुन्छ भन्छ। एकचोटि हेर है त। ह्युगेसिर भनेको आराम कक्षा, यो चाहिँ आराम गर्ने कक्षाको भयो, यो चाहिँ ह्युगेसिर भनेको आराम कक्षा है। जस्तै तपाईँ के त बिहान 8 बजे काममा जानुभयो, 2 घन्टा भयो, 10 बज्यो, अब तपाईँलाई 10 मिनट ब्रेक होला कुनै एउटा कम्पनीमा, कुनैमा चाहिँ नहुनसक्छ। हाम्रो कम्पनी चाहिँ पहिला थियो 10 मिनट ब्रेक है, हामी चाहिँ 10 मिनट ब्रेक गर्थ्यौँ। त्यसमा 8 देखि 10 गर्नुभयो, अब चाहिँ 10 घन्टा ब्रेक, फेरि काम गर्ने हो कि यो ब्रेक समयमा चाहिँ यरा सारा भनेर विभिन्न मान्छेले, तपाईँ मात्र होइन अरू पनि गएर त्यहाँ आराम गर्छन् त्यो कोठामा होइन। धेरै मान्छेहरू चाहिँ हाम्के यो खानुसँगै प्रयोग गरिने खोङ्गन इसमुरो भनेको ठाउँ भएकोले त्यो ठाउँमा त तपाईँ एक्लै मात्र बस्ने त होइन, कम्पनी कर्मचारी सबै गएर आराम गर्न सक्छ 10 मिनट भए पनि होइन। इयरफोन किजे अङ्क पनि इयरफोन नलगाइकन तपाईँको मोबाइल त पुरा लाउड स्पिकर बजिरहेको छ, मान्छेलाई गीत बजाइरहेको छ, अरूलाई के हुन्छ डिस्टर्ब हुन्छ, त्यही भएर तपाईँले इयरफोन चाहिँ नलगाइकन स्मार्टफोन हो भने स्मार्टफोनद्वारा चाहिँ फाङसोङल भनेको प्रसारणलाई फोनमा हेऱ्यो भने, प्रसारण हेर्ने गीतहरू हेऱ्यो भने चाहिँ आन्तिमिता हुँदैन, अरूलाई के हुन्छ डिस्टर्ब हुन्छ नि त, बरु इयरफोन लगाउने अनि सुन्ने। खुरीको भनेको अनि सारामी अप्सुल चाहिँ मान्छे नभएको बेलामा तपाईँ अन्तिममा निस्क्यो भने अरू मान्छे सबै निस्किसक्यो, त्यहाँबाट अन्त निस्किसक्यो, तपाईँ एक्लै हुनुहुन्छ। यस्ता अवस्था चाहिँ छन्दोङवा भनेको लाइट र नेङ भनेको चाहिँ चिसो कोठा, नानभाङ भनेको चाहिँ तातो कोठालाई कया हामी त अफ गर्नुपर्छ। अब यो तातो कोठालाई के गर्ने अफ गरिदिने, सबै निस्क्यो तपाईँ अन्तिम हुनुहुन्छ, अफ गर्नु परेको परेन पऱ्यो, अथवा कोही साथीले अफ गरेर पनि गरिहाल्नुपर्छ, किनभने आगो लागि हुन्छ अनि बत्तीको पैसा धेरै चढ्छ। खिसुक्सा यसो त होस्टेलमा पनि छिकै हाल पालनै गर्नुपर्ने, होस्टेलमा पालन गर्नुपर्ने खुसीको सुन्दा भनेको नियमहरू छ। यहाँ चाहिँ ह्युगेसिलको कुरा भयो एकमा, अब चाहिँ के को भयो त्यसो भए अब के त खिसुक्साको कुराहरू भयो। नुजुन सिकाने भनेको ढिलो समयमा चाहिँ फाङ एसा कोठामा ढिलो समय भइसक्यो, 10 11 12 भइसक्यो, मान्छे सुतिरहेको छ। यस्तो अब चाहिँ टेलिभिजनमा खोल्थे टिभी हेर्ने बेलामा, त्यसो अब ठुलो बनाउने सानो बनाउने, कोही मान्छे सुत्दै होला, कोही घरमा कुरो गर्दै होला होइन। शरीर छाके भनेको आवाजलाई कम हुने गरी हागो भनेको गरेर आवाजलाई घटाएर भन्नु खोजेको है।
세탁실과 भनेको लुगा धुने कोठा र 샤워실은 नुहाउने कोठा चाहिँ 사용하지 않은 것을 भनेको प्रयोग नगर्ने कुरा चाहिँ छोसुम्दा राम्रो हुन्छ। बरु यो नै प्रयोग नगर्दा धेरै राम्रो, किनभने अरूले डिस्टर्ब भइ नै हाल्छ त होइन। हो, वासिङ मेसिनमा कपडा हाल्नुभयो एकछिनमा त घुर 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 आवाज आउँछ कि आउँदैन? आउँछ, अरूले डिस्टर्ब हुन्छ भन्ने कुरा छ। ल एकचोटि एन्सर मिलाउनु होला। 다른 사람을 위해 अर्को मान्छेको लागि 휴게실의 आराम कक्षाको 불은 के अरे बत्ती चाहिँ 항상 भनेको सधैँ 켜 अन गरी 두야 합니다 राख्नुपर्छ, अन गरी के अरे राख्नुपर्छ भन्छ यसले चाहिँ। ल एन्सर पत्ता लगाउने तपाईँको काम। 기숙사에서 होस्टेलमा 늦은 시간에 ढिलो समयमा चाहिँ 세탁실 भनेको चाहिँ वासिङ मेसिन चाहिँ 사용해야 합니다 प्रयोग गर्नुपर्छ। ए सदक 세탁실 भनेको लुगा धुने कोठा चाहिँ प्रयोग गर्नुपर्छ अरे। 휴게실에 भनेको त आराम कक्षामा चाहिँ स्मार्टफोन अथवा मोबाइललाई 사용할 때는 प्रयोग गर्ने भने चाहिँ 이어폰을 꺼야 합니다। इयरफोन भनेको यो इयरफोनलाई के त अफ गर्नुपर्छ, कुदा भने अफ गर्ने है, अफ, त्यसो भए अफ होइन किदा रहेछ, कुदा चाहिँ हो या त किदाबाट क्याया भनेको के त घुसाउनुपर्छ, लगाउनुपर्छ, घुसाउनुपर्छ अथवा लगाउनुपर्छ। इयरफोन चाहिँ लगाउनुलाई किदा हुन्छ है, लगाउनुपर्छ अरे, घुसाउनुपर्छ अरे, कानमा त्यो प्लग चाहिँ हाल्नुपर्छ भनेको है। 기숙사 방에는 के त होस्टेलको कोठामा चाहिँ 큰 소리로 ठुलो आवाजमा 텔레비전을 봐도 됩니다। टिभी हेरे पनि हुन्छ। एन्सर एकचोटि भन्नु नि त, कुन चाहिँ होला भन्नु त एकचोटि। हो, त्यसमा अर्को मान्छेको लागि चाहिँ आराम कक्षा, अर्को मान्छेको लागि चाहिँ आराम के अरे कोठाको बत्ती चाहिँ सधैँ अन गरेर राख्नुपर्छ अरे। सधैँ अन गरेर राख्ने हो कि मान्छेहरू अफ गर्ने त? यसले हाङसाङ भनेर सधैँभरि चाहिँ अन गरेर राख्ने होइन नि त, मान्छेहरू अफ गर्ने हो। होस्टेलमा चाहिँ ढिलो समयमा लुगा धुने कोठालाई प्रयोग गर्नुपर्छ हो त? होइन नि, डिस्टर्ब हुन्छ। त्यसपछि 휴게실에 भनेको आराम कोठामा, आराम गर्ने कक्षामा चाहिँ स्मार्टफोन प्रयोग गर्ने बेलामा इयरफोन के त लगाउनुपर्छ हो कि नै? अरूले के हुन्छ डिस्टर्ब हुन्छ। फोनै प्रयोग नगर्दा भने होइन नि त, अरूले डिस्टर्ब नगर भनेको। तर होस्टेलको कोठामा चाहिँ ठुलो आवाजमा टेलिभिजन चाहिँ हेरे पनि हुन्छ हो त? होइन, अरूले डिस्टर्ब हुन्छ। एन्सर कति छ? सम्भव छ। 여러분들 감사합니다। सबैजनालाई 고맙습니다। अझै पनि अर्को भिडियो फेरि अब अर्को फेरि आउँछ, त्यही भएर तपाईँले लाइकहरू गरिराख्नुहोला। तपाईँलाई आउने बित्तिकै भिडियोको त्यो आउने बित्तिकै तपाईँलाई सुरुमा आउने छ। अनि तपाईँले यदि लाइक गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन, लाइक सब्सक्राइब गर्न पनि नभुल्नु भन्दै आजको लागि आज हामी बिदा चाहन्छौँ। अनि अब आउने च्याप्टरमा फेरि भेटौँला। हस् त, आजसम्मलाई यता हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अझ पनि आउने दिनहरू पनि भिडियो कस्तो लाग्छ तपाईँले कमेन्ट गर्न नभुल्नु भन्दै आजको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद।